आज चाहिँ दुईजनालाई लिएर पुरा घुम्न जाँदैछौँ है त। हेरौँ, यहाँ धरानमा गर्मी पनि छ र आजको अलिक छिटो हिँड्नु। आजको वेदर चाहिँ यस्तो छ, बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ लगभग 12-1 बजी रहेछ। अनि आज शनिबार, अनि हाम्रो विकल्पको पनि छुट्टी, आज स्याटरडे। सो त्यही भएर हामी चाहिँ अब यसो घुमौँ यसो। अनि आजदेखि चाहिँ विकल्पलाई नै भ्लगमा ल्याउनु पऱ्यो भनेर। यता नमस्ते साथीहरू गरिदिनु छिटो न। विकल्प यता हाई भनिदिनु।
हाई।
हामी कहाँ हिँडेको?
भेडेटार।
आज चाहिँ विकल्पलाई भेडेटार जानु मन छ अरे, त्यही भएर भेडेटारसम्मलाई चाहिँ घुमाएर ल्याउनु पर्यो। यस्तो छ आजको मौसम, अहिले चाहिँ हल्का घाम लागिरहेछ, त्यही भएर। ल बाटोमा भेटौँ है त मित्रहरू। डाइरेक्ट हामी ब्याङ्कमा जान्छौँ होइन?
ब्याङ्कमा जाने, ब्याङ्क। यति सानो आवाजले त सुनिन्छ र? हामी भेडेटारै पुग्ने हो र?
यसो भेडेटारभन्दा त उता पनि भएको होइन, सागसब्जी।
सब मान्छेहरू गर्मीले धरानदेखि। एकचोटि पनि फर्केर गएको नि हामी।
ठुलो गाडीहरू
अलिअलि मात्रै पढ्दैछ
रहेछ। के खोला हो यो?
यो
खोला।
यहाँ कुद्यौ, यहाँ तल मैले माछा मारेको।
सोनी दिदीको बहिनी निशा भन्न आँट्यो भाइले। हो को अरे? को भन्न? निशाले खोला भनेर दादाले भन्दा के सुन्नुहुन्छ तपाईँले? निशा सुन्नुभयो?
डाइरेक्ट फोन गरेर होइन,
यो पानी परेको भन्दा पनि शीत परेको होला हौ।
त्यो पानी पनि परेको हो कि त्यही नटिपेको हो क्या।
ल हाम्रो के अरे यो भेलेटारदेखि मुनि के भन्छ?
यो फर्स्ट
ल भेलेटारको अवस्था चाहिँ यस्तो छ अहिले, केही देखिँदैन। धरानमा कति डिग्रीको घाम? 40 डिग्रीको घाम लाग्यो। 40 डिग्रीको घाम लागिरहेको थियो भने यहाँ चाहिँ
150।
यहाँ 150को जाडो छ। केही देखेको छैन। म किन यस्तो? अहिले जाडो हुने सिजन त होइन नि। अनि जाडो हुने सिजन भनेर पनि यतिको हुन्छ भनेपछि पछि जाडो हुने सिजनमा पनि धेरै जाडो हुन्छ होला त भेलेटार। भेलेटार के?
परेपछि चाहिँ होइन जाडो महिना लाग्छ।
ल धरान केही देखेको छैन दृश्यले। ल साथीहरू, हामी चाहिँ यहाँ भेलेटारमा आइपुग्यो।
यतातिर जाउँ ल, नाम्चेपट्टि।
नाम्चेपट्टि। ल
तर मेरो चक्लेट
भरे फर्किँदा किनिदिन्छु
चक्लेट खानु थिएन हौ, दाँतमा किराले खाएको छैन।
दुधको
यता तलतिर गयो भने चाहिँ कहाँ पुगिन्छ? पुगिँदैन नि तलतिर जाउँ न।
मुलघाट।
मुलगा त धेरै टाढा छ है यहाँदेखि। यसो हेर्नुहोस् न त। ल यता तलतिर मुलगा जाने बाटो, यता नाम्चे जाने बाटो। हामी चाहिँ नाम्चेपट्टि गयौँ।
यहाँ लामा बस्नुहुन्छ।
तपाईँलाई कसरी थाहा भयो लामा बस्नुहुन्छ? गुम्बा हो यहाँ?
होइन,
आम्मामा, यहाँ पनि सिलिन्डर पुरा यो रहेछ।
तलको गर्मी सहनु नसकेर मान्छे त नि यहाँ त नि
यो चक्लेट पाउँदैछ।
फर्किँदा किनिदिन्छु। भयो।
के गरेको रे? जिस्काएको मात्र चक्लेट किनिदिनु भनेर।
आम्मामा भिड त है,
हो, भिड त सबैलाई गर्मी नै भएको रहेछ। पुरा पानी परेको थिएछ अघिसम्म, अहिले चाहिँ छैन।
अघि ऊ त्यहाँ माथि लामा बस्नुहुन्छ।
ल भेलेटार काटेर गएपछि झनै बाटै छैन अब त।
बाटै देखिँदै छैन।
झुसिएले बाटै देखेको छैन। यस्तो चिसो हावा चलिरहेछ है, लुगा बट्टी लागिरहेछ त्यही माथि।
त्यो चिसोमा डुलाइ छैन भने चाहिँ सिराकमा पोको पार्नु
अनि ए चिसो खान आएको।
छैन। ल यस्तो चिसो छ है त भेलेटारको अवस्था। अनि हामी चाहिँ अहिले नाम्चेतर्फ जाँदैछौँ। अब यसो चलपल दिन पक्र त क्यामेरा।
त्यहाँ माथिको घर पनि देखिन्छ
अनि माइक त तिमीसँगै छ त अनि त्यसो
05मा बनाइदिएँ।
त्यो ठुल्ठुलो।
हो ठुल्ठुलो। ल अहिले चाहिँ हामी नाम्चे हिँडेको मान्छे, तर अहिले हामी फर्किसक्यौँ।
बाटो राम्रो
बाटो राम्रो छैन कि, अनि बाटो राम्रो नभएर ह्याङ लाग्यो। अनि अहिले चाहिँ हामी फर्केर फेरि भेलेटारतर्फ लाग्दैछौँ।
पानी नि पर्न खोजिरहेछ नि त। अब हामी मात्र भए त के हुन्न थियो। अब भाइ पनि खै यता भाइ, यता भाइ पनि, अनि त्यही भएर ला सरी। अनि त्यसपछि चाहिँ अब हामी त भिज्यो भने नि केही हुँदैन, अब उनीहरू भिज्यो भने चाहिँ फेरि
कस्तो राम्रो गौँथली क्या हो खेल्दैछ।
तनाव। खोइ
ऊ यो आकाशमा खेल्नेहरू सबै गौँथलीहरू हो। ऊ देख्यौ यिनीहरूले नि ऊ यस्तो हिलो बाटोको हिलो भेला पारेर चुच्चोबाट लगेर होइन कस्तो राम्रो गुँड बनाउँछ।
घर बनाउँछ।
घरभन्दा नि गुँड
के को मन्दिर रहेछ है यहाँ माथि?
गुम्बा पो रहेछ।
गुम्बा हो।
सब इन्डिकेटर पालेर बत्ती पालेर हेर्छ। अब यसरी भए चाहिँ गाडी परेबाट यहाँदेखि हेर त्यो तल्लो छेउको बाइक देखेको छैन नि होइन, तर बत्ती त देखिरहेको छ नि त।
त्यही भएर रहेछ। यो भेलेटारमा चाहिँ दिउँसै रात पर्ने रहेछ क्या, मैले थाहा पाएँ। दिउँसै रात परिसक्यो। यहाँको मान्छेहरू त आमा आनन्द होला हौ, ज्याकेट लगाएर बस्यो कि आज मात्र हो कि हामी आउने दिन मात्र भएर हो कि यस्तो जाडो भएको।
होइन हौ, अरू बेला त तलबाट त उकालो देख्नु पर्छ।
फेरि बाटो चाहिँ यहाँ चाहिँ के भयो यस्तो? यस्तो त अहिले त मेरो गाउँतिर पनि छैन होला हौ यस्तो साह्रो दृश्य त। न पछाडिबाट गाडी आएको देखिन्छ न अगाडिबाट गाडी आएको देखिन्छ, बाटो छ यस्तो।
लु झर दुईजना एकछिन। कस्तो लाग्यो त भेलेटार?
राम्रो
खोइ तपाईँ अलिक बोल्नै सक्नु हुँदैन क्या, अलिक चर्के भएर बोल्नु। कस्तो लाग्यो?
राम्रो लाग्यो।
आमा हो ल, खोइ एउटै फ्रेममा ठिक छ। अनि यता आउनु न, ल अब यता हेर्नु। मैले घुमाउनु ल्याउँछु भनेको थिएँ, ल्याइ कि ल्याइनँ?
लाग्यो।
ल्याउनु भयो, कस्तो ल्यायो भनेको। आमामा यो मान्छे त कस्तो लाग्यो नि तिमीलाई चाहिँ? तिमीलाई हौ।
ए म त विकल्प सोधेँ। ठिकै।
तपाईँ त्यो त्यस्तो नगर्नु न, माइक चाहिँ तपाईँकै आवाज सानो छ भनेर यो माइक किनेको मैले। ल अहिले चाहिँ खोइ खोइ आवाज मात्रै आएको देखिँदैछ होइन?
गाडी आएको देखेकै छुइनँ।
यस्तो काहीँ ओए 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 यार, कस्तो गरी गाडी कुदाएको बा? होइन होला हौ, यस्तो अँधेरोमा झन्डै ठोकायो यार। यस्तो अँधेरो छ देखिँदैन गाडी आएकै, कस्तो पेलेर आएको यो गाडीले स्पिड। ला यो दाइ दिदीको तेल सकिएछ नि त, बिजोग भयो, बुलेट जस्तो रहेछ उ त्यहाँ। पोच देऊ त,
त्यस्तै हो मेरो कोच
कतिवटा खिचिदिइसक्यो।
हो।
ल अहिले चाहिँ हामी यहाँनिर अब धेरै बेर टिकटक भिडियो बनाएर फोटो खिचेर यस्तो देखाउँ यहाँ मान्छेहरूको भिड। यो चाहिँ तलतिरको गर्मी छल्नुको लागि सबै आएको हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। ल अब हामी पनि जाउँ। ल ल अहिले चाहिँ हामी अब यहाँ टिकटक भिडियो बनाइयो, फोटो खिच्यो र यहाँदेखि हामी जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ नाम्चे भनेर निस्किएको, तर नाम्चे चाहिँ पुगेन किनकि बाटो ह्याङ रहेछ, त्यही भएर हामी यहीँदेखि फर्क्यौँ। आज एकदम यता ठन्डी ठन्डी कुल कुल छ र आज मान्छेहरू पनि एकदमै धेरै छ।
चिसो ठाउँमा ल्याएर अनि के अरे यही चिसो मात्र खुवाएर हावा मात्र खुवाएर लाने क्या। अनि के अरे मैले कति बजी खाना खाएको? भोक भोक लाग्छ त मलाई त।
म खानेको एक्साइटेड।
ओए
यता हेरेर भन्नु, मलाई किन भोक लागेको अरे भन्नु न।
क्यामेरामा हेरेर ए भन्दिनँ न, छिटो छिटो एकचोटि
मलाई मोमो खानेको केले भएर अरे एक्साइटेडमा?
ए क्यामेरामा हेरेर भन्दिनँ न। मोमो खानु चाहिँ एक्साइटेड तपाईँलाई।
होइन होला हौ भाइ, म
कहाँ से आते हैं ये?
मोमो खासै मन पर्दैन नि त भाइ, चटपटे मनपर्छ। पैसा बोक्नु भएको छ, किनिदिनु न मलाई। आज विकल्पले मलाई के भन्छ खाजा खुवाउनु ल।
मुदुम्बे मुदुम्बे मुदुम्बे।
होइन तपाईँ नि पैसा बोक्नु भएको छ कि छैन?
छैन छैन छैन।
छैन? किन नबोक्नु भएको त? अनि बोक्नु पर्दैन। विकल्पले खाजा खुवाउनुहुन्छ कि भनेको त आज।
गाडीहरू क्या भिड
अन्त नि हामी चाहिँ फेरि
आज चाहिँ भिड देख्दा
अन्त अति नै भिड क्या अब, यति साह्रो त हुँदैन हजुर। ल सब्जीहरू चाहिँ एकछिन हेरौँ। ए ल हामी चाहिँ अब भेटाफेरि आयौँ घुमे फेरि। अनि यहाँ चाहिँ यति धेरै भिड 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 भिड, यति धेरै मान्छेहरू हुनुहुन्छ, यति धेरै साधनहरू।
यहाँबाट जाने कि तल?
ल तल्लो भएर लैजाउँ न। अब हामीले चाहिँ अब जे भए पनि भेटारमा आइसकेपछि चाहिँ अलिकति गाउँको के अरे अर्ग्यानिक सब्जीहरू पाउँछ भन्ने हुन्छ नि त, त्यही भएर अलिअलि सब्जी पनि लानुपर्ने हुन्छ। अनि सब्जीहरू लिएर हामी जाने। तर के भन्छ घाम लाग्नु थाल्छ फेरि। अलिअलि चाहिँ खुल्यो, घाम पुरा लागिरहेको। सागसब्जी त टन्नै रहेछ भने काँक्रा पनि वा 50 रुपियाँवाला पनि छ त, 50वाला थियो नि,
यो हो 50 वाला कि कति हो दाइ यो चाहिँ?
50वाला छैन को यिनीहरू 50को अरे हौ।
हिँड्नु तपाईँलाई त्यति भए पुग्छ त, धेरै चक्लेट पनि खानु हुँदैन।
दाँत किरा खाएको छैन,
त्यही पनि चक्लेट खानु पुग्छ,
लिनु तपाईँलाई यतिले पुग्छ पुग्छ।
पुग्दैन होला।
राजेश हमाल
राजेश हमाल
मिठो छ।
के लाने
खोइ निङ्गुरो, निङ्गुरो त नलाने हौ भाइ। साग कसरी हो? तल पनि त्यस्तै त भने। अलिक पर जाउँ त, बोडीहरू हेरौँ एकछिन एकछिन। होइन
बगरा नै हो तर
सादा नै पो छ त हाम्रो त। हजुर
मुन्टा
मुन्टा सस्तो भएर,
आम्बो
मुन्टा यहाँ सुन्न, मुन्टा सस्तो भएर मुन्टा खाँदा खाँदा वाक्क भन्छ क्या भयो। 100 रुपियाँ मुठा, 100 रुपियाँ तिनवटा।
100को तिनवटा
अब यही बोक्नुपर्छ जस्तो छ।
बोक नि त तिनवटा, अनि अरू पनि लैजाऊँ कहाँ यो मात्र जान्छ
किन हौ यो महँगो भयो? मुन्टाको सिजन होइन हौ अहिले।
हो त सिजनै लाने लाने।
अँ
यो टमाटर चाहिँ कसरी किलो हो? ओए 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 नचल्नु न त्यसरी।
प्लास्टिकमा लगाइदिनु न। बोडी चाहिँ कसरी हो? हजुर 200 रुपियाँ मुठा, 100 रुपियाँ मुठा।
100 रुपियाँ। एकछिन न।
ए ल हजुर, ए हुन्छ मुन्टामा त लानु पर्यो।
कसको थियो?
यो हाम्रो।
कसरी छ नास्पति भाइ? यता तपाईँकै हो? ए लिनु त।
यो के हो? इस्कुस चाहिँ कसरी हो
50 रुपियाँ।
किलोको? इस्कुस लाने हो?
कसरी अरे?
50 रुपियाँ किलो अरे।
के बोक्छ कस्तो महँगो बा तल। त्यो चाहिँ हामीले 100 रुपियाँ किलो
100 रुपियाँको 3 मुठा। अलिक तल भन्दा यो चाहिँ सस्तो रहेछ है। यो सोधौँ ल, यो कसरी छ? सिम्सा कसरी हो आन्टी? सेम। तल पनि 100 रुपियाँ मुठै भन्छ है। ए त्यो हुँदैन।
सोध न, भयो भने म लान्छु क्या।
100 रुपियाँ कि कसरी भन्छ क्या किलोको?
किलोको किलोको भन्यो भने त लगिहाल्छु नि, मुठाको 100 भन्यो भने महँगो
अँ र पनि यो फ्रेस छैन। यता हेर्नु न अरू उहाँ फ्रेस छ ऊ त्यो। आन्टी, आन्टी कसरी हो निगुरो? 200 रुपियाँ मुठा। 200 रुपियाँ मुठा अरे। पुरा घाम लाग्यो। जाउँ हिँड्नु।
बनाउँदैछ। ओभरै महँगो लाग्यो मलाई यहाँ त कसम।
200को सब्जी यति हो।
यो 100 रुपियाँको त ठिक छ त, तर यस्तै अब के बेला। यहाँको हाम्रो सपिङ पनि सकिसकेको छ। 200 रुपियाँको सब्जी चाहिँ यति भेला पारियो। अनि
मुन्टा चाहिँ अलिक सस्तो रहेछ,
मुन्टा त सस्तै छ, यो त सस्तो हो धरानमा
तल पनि सस्तै छ हौ।
अहिले
50 रुपियाँ मुठा दिन्छ।
हो र। अनि यहाँ 50 रुपियाँ भनेपछि तिनवटा दिएपछि हुनुहुन्छ त, यो त 150को छ यहाँ लगाउँछ
ए भइगयो अब। जे होस् प्राइस चाहिँ तल र यहाँ सेम सेम नै रहेछ धन्यले होइन।
झन्डै होइन, सेमै छ क्या, झन्नैको त कुरै छैन।
ल केही खाम विकल्प अलिकति।
यो यस्तरी बोक्नु सक्छ, यस्तरी साइडमा
किन ब्यागमा झुन्डाउँदा हुँदैन?
झुन्डाउँदा घिस्रिन्छ क्या टर्निङमा।
ल हालत चाहिँ यस्तो छ। यो चाहिँ यो भएर होइन। अनि झोलाको हालत, लुगाको हालत,
आउनु विकल्प अगाडि बस्ने होइन,
पानी परेछ अघि, त्यही भएर मा पुरै। मोमो खाने
म तलै किनिदिन्छु तर नि।
भयो, चलौँ। अहिले चाहिँ पुरा घाम लाग्यो फेरि। घाम लाग्यो नि के गर्नु, उता ढुस्से लागिरहेछ हौ।
ल अहिले चाहिँ हामी कस्तो खाल्डा हो, विकल्पको टाउकोमै लाग्यो। आमा के साह्रो हो मान्छे यार कसम। अहिले चाहिँ हामी ट्याक्क लाएर भेलेटार घुमेर झर्दैछौँ। आमा यो मान्छेको चाप हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमा यार
चिसो खानु आएको।
गर्मीले यस्तो मान्छे आइदिएको बा। बजारहरू त्यस्तै भिड, बाटोहरू त्यस्तै भिड, औडा छ त। ल अहिले चाहिँ भनेपछि हामी धरानतर्फ झर्दैछौँ। भनिदिनु विकल्प कस्तो लाग्यो आज भेलेटार घुम्नु?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मान्छे कतिको थियो विकल्प? भाइ ए अब तपाईँ नबोल्ने भने चाहिँ अर्कोचोटि घुम्नु चाहिँ त्यस्तै हो नि फेरि भाइ, दाँत ठोकिन्छ त्यहाँ। ल साथीहरू अहिले चाहिँ हामी धरान झर्दैछौँ। भेलेटार घुम्न आएको थियौँ, तल गर्मी लागेर। अनि फेरि यहाँ पनि खासै घुमाइ मच्चिएन, किनभने जहाँ हेऱ्यो त्यही मान्छे। अनि पर गएर एक ठाउँ यसो बस्यो, टिकटक सिकटक बनायो, फोटोसोटो खिच्यो। र अहिले चाहिँ हामी ओह्रालोतर्फ जाँदैछौँ। अब तलतिर झरेर खाजा नि खानुपर्छ यहाँ, किनकि ओभरै धेरै प्याक छ होइन।
होटलहरू पनि प्याक छ, बाटैभरि मान्छे, माथि बजारभरि मान्छे। सो त्यही भएर अब हामी तल पुगेर खाजासाजा खान्छौँ। हेर्दै जाउँ। सिस्नोको डटफट अब यो खासै भेलेटारको 100 रुपियाँ चाहिँ नहोला जस्तो छ, थोरै महँगो होइन त्यसका बाउको।
ल साथीहरू, यहाँ सिस्नो टिप्ने अरे। ओह, कहिले खुट्टाले टिप्न थालिसके सिस्नो।
अलिकति यसमा टिपेर
खोइ पन्जा।
यहाँ गोजीमा छ नि। म त कहाँ हो अब, म हेर्दा यस्तो जेन्टलम्यान देखे पनि फेरि व्यवस्थित तरिकाले पुर्ख्यौली पारामा ए स्वाट्ट निकाल्ने। अब
होइन क्या, पहिला क्या के अरे गाउँमा
विकल्प उता रोडमा चाहिँ नजानु। अँ भन न, अलि अलिक माथि तिम्रो फोन उचाल न, हो त्यसरी। अँ
के भन्छ गाउँमा के भन्छ बाउआमाले खोजेर लिएर पकाएर होइन मजाले खानासाना रेडी पारेर पस्काएर दिएको पनि नखाने। अब अहिले चाहिँ क्या यस्तै यस्तो रोडको कहाँ तलबाट आएर रोडको दिल दिलमा सिस्नो खोजेर खानु परेको छ।
भन्न यो पनि छ भन न, अब मधेसतिर भने कस्तो होला आम्बो, के हुँदैन। यसलाई चाहिँ सिस्नो भन्छ, यसलाई चाहिँ फेरि भाङ्गे भन्छ क्या।
तर
सिस्नोले पोलेको त आम्मामा टोइलेटै लाग्यो यार, सब टोइलेटै। यस्तो साह्रो चिल्यो नि मासको दाम।
भाइ यता आउनु, यहाँनिर मेरो छेउमा सिस्नोले चिन्छ है।
त्यहाँ पनि डुलेकै छ त।
व्यवस्थित तरिकाले आउनुभएको रहेछ नि त सिस्नो टिप्नलाई।
व्यवस्थित तरिकाले आए पनि के गर्नु आमा, चिम्टाले जस्तो चाहिँ नहुने रहेछ, तर चिल्यो यार पछाडिबाट।
हाम्रोमा थियो नि, भुइँमा राख्नु न त्यो प्लास्टिक, अनि झन् चिल्छ। अनि कस्तो दामी घाम आयो अम्मै नि,
अनि सिस्नो पनि हेर न कस्तो दामी दामी छ भने।
अन्त आनन्द।
तिम्रो बजारमा यही सिस्नो किनेर खानु पऱ्यो भने होइन।
यता छन् टोक्ने मान्छेहरू
ल जाउँ। ल मित्रहरू, अहिले चाहिँ हामी यो निशानेमा आइपुग्यौँ अनि देख्न सक्नुहुन्छ यो अब के भन्नु, श्रम संस्कृति पार्क। यो चाहिँ के भन्छ अब लाउरेहरूको हो। अनि त्यसको मुनि चाहिँ आरा धरान, अनि तल चाहिँ ज्येष्ठ नागरिक पार्क। अनि अहिले चाहिँ हामी यहाँ छौँ, यता हेर्नु त, यहाँ छौँ, यहाँ छौँ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ ठाउँ ठाउँमा। अब यहाँ माथि सिस्नो टिप्यो, अब यति भएको छ अलिकति, अब यहाँ अगाडि छ भने टिप्ने हो, नभए जाने हो। ल हेरौँ।
होइन त नि, भित्र आउनु नि।
ल हिँड न हिँड, हामी चाहिँ यस्तो अवस्थामा आइपुगेको छौँ। के भन्छ यो आज अलिक हालत होइन होला हौ, हालत बत्तुर भएको छ। यति सब्जीहरू ल्याइयो। आमामा दुईजना गर्मी भयो। ल ल हामीले चाहिँ भेलेटार घुमेर नि आइसक्यौँ। खानेकुरा खाजा चाहिँ बाहिर केही नखाएको। यहाँ मोमो छ 2 प्लेट, अचार, चाउचाउ टिन्डा, यो विकल्पलाई, यो हामीलाई, यहाँ हाम्रो म्याडम। कस्तो लाग्यो त आजको घुमाइ? चित्त बुझ्यो? तर ए मान्छे उपर प्याक भएर यहाँ चाहिँ सब्जीहरू छ, अघिदेखि हेरिसक्नु भएको छ कि त्यही हो सब्जी चाहिँ। अनि आजको लागि चाहिँ भ्लग यति नै। र हामी चाहिँ भेलेटारमा घुम्यौँ, घुम्नु पनि अब त्यस्तै हो। अब माथि नाम्चेतिर गएको, अब मान्छे जताततै pack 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 झरेर यसो भिडियो पनि बनाउनु मन लागेन क्या। मान्छे किरै छ अरे यता मधेसतिरको मान्छेहरू टनाटन थियो क्या। मधेसतिर गर्मी छ अहिले, इटरी विराटनगरतिर मान्छेहरू यस्तो धेरै छ भिड भेलेटारमा त। त्यही भएर केही नखाइकन यसो खानेकुराहरू सबै लिएर आएको छौँ। ल thank you for watching this video. फेरि पनि भ्लग आउने नै वाला छ। अब के गर्नु, ढिलो चाँडो भन्ने कुरा यस्तै हो। ल नेक्स्ट टाइम भेट्नेछौँ।